लोहो सोल्टीहरू पनि आइपुग्यो। कोनिचिवा।
बोल्दैन नि त जाँठाहरू यार, ठुलो पल्टेको के हो यार, यस्तो मजाले नमस्कार भनिराखेको छु यार।
पौडी खेल्ने खेल्दैछन्। यी यता माछा मारेको टोलीहरू पनि हेर्नुहोस् न। हेलो दाजुभाइहरू, लडिन्छ है, अलिकति होसपूर्वक चाहिँ फोटोहरू खिचौँ है।
वाउ, इनोसिमा कति सुन्दर अनि रमाइलो घुम्नै पर्ने ठाउँ रहेछ यो इनोसिमा।
टोलीहरू पौडीका चाहिँ पौडीबाजहरू चाहिँ अब रेडी भइसकेका छन् पौडी खेल्नको लागि। माछा पर्यो। एकदम इन्जोय गर्नलाई चाहिँ धेरै टाढा टाढाबाट धेरै मान्छेहरू आउँदा रहेछन्। यहाँ कोही अब माछा मार्नमा रमाइराखेका छन्, कोही पौडिएर रमाइराखेका छन्, कोही अब भिडियो फोटो खिचेर रमाइराखेको छ। हेर्नुहोस् त। ल यहाँनिर चाहिँ एकदम छेपारो पल्टी जस्तो चाहिँ पल्टिराखेको पनि देख्न सक्नुहुन्छ, जाडोले घाम ताप्दै गरेको।
यो छोटो बोटिङको यात्रासँगै अब आज हाम्रो चाहिँ मेन गन्तव्य स्थल अब हामी ल्यान्डिङ हुने तर्खरमा छौँ। हामी आइपुग्यौँ। अब ल्यान्डिङ भइसकेपछि बाँकी तपाईँहरूलाई अरू जग्गाहरू देखाउँछु। लु दाजु, अब एकछिन बसेर चाहिँ आराम पनि गरौँ, यसो खाजाभुजा खानुपर्छ यार, भोक लाग्यो। आम्मामामा निकै पो हिँडिसकियो त। ऊ त्यहाँनिर गएर बसौँ न। हो त्यहाँनिर, त्यहाँ अलि राम्रो छ हौ ठाउँ चाहिँ। जापानमा घुम्नै पर्ने स्थानमध्ये एउटा यो इनोसिमा, साँच्चै रमणीय, साँच्चै सुन्दर नै रहेछ। अब यहाँ चाहिँ अब सायद अब को कोले घुम्नु भएको छ, घुम्नेलाई सबै थाहा छ। अब घुम्नु नहुनेहरूले पनि एकपटक आएर यहाँनिर घुम्नुपर्छ भन्ने मेरो चाहिँ तपाईँहरूलाई सन्देश है। किनभने यो एकदम रमणीय साह्रै राम्रो ठाउँ रहेछ। ठ्याक्कै हाम्रो नेपालको पाल्पा जिल्लामा भएको रानी महल जस्तै घर पनि देख्न सकिँदो रहेछ यो समुद्रको तटमा। यो पनि तपाईँहरूलाई म देखाउने छु अहिले।
ठ्याक्कै रानी महल जस्तै देखिने महल।
दाजु थाकियो होइन त? ल बसौँ अब यहाँ, यसो खाजाभुजा खाएर जानुपर्छ अब।
थाक्यो दाइ? गिलास पनि आउँछ, राम्रै गिलास त छ, खानु न हौ यसरी।
नउठाउन हौ धेरै हौ, बुढेसकालमा हौ, अति त नगरौँ न। के कमिला बसिदियो हौ। समुद्रको छेउमा आएर
त्यो भाक्सा पनि खानु न। खोइ भाक्सा कहाँ राख्नु?
भाक्सा, यो भाक्सा हो र
अब टोक्नु हो कहाँ हातले छुँदै हुनुहुन्छ, त्यस्तो न हात धोएको छ न के छ।
त्यस्तो छैन हौ, त्यसो नबनाउ न हौ।
हो त्यसरी खानु न। त्यो जान्नु नि? ए तरेरे जान्दैन।
लु अब जाउँ त घुम्नु, कहाँ कहाँ देख्नु भएको छ। अब यो नयाँ बबुरो केटोलाई चाहिँ मजाले घुमाइदिनुहोस् दाजु। अब यहाँको मेन आजको गाइड भनेको नै तपाईँ नै हो, पुरानो मान्छे तपाईँ, अब सबै कुरो थाहा भएको मान्छे, अब सिनियर मान्छे, अब दाजु गाइड, अब जे सम्झे पनि अब आजको चाहिँ तपाईँ नै हो सबै सर्वै सर्वा। यो कहाँ कहाँ के के छ लु सबै घुमाउने कोसिस गर्नुहोस् है त मलाई ल।
लु है, अलिक राम्रो निकालिदिनु पर्यो त यो फोटोग्राफरको। अब तपाईँले अब फोटो भिडियो पनि खिच्दै हुनुहुन्छ, दामी निकालिदिनुहोस् है।
यो ऊ होला नि। नेपालतिर चाहिँ खै सिपी भन्थ्यो हो लुङ्गाज्यू यसलाई, अब यहाँ चाहिँ खै के भन्छ, आमामामा के साह्रो यो बाक्लो यो, राम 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 पत्र पत्र खट्टेको छ त यो सिपीहरू त हो, सिपी नै हो यसको नाम चाहिँ। छालहरू ओ छालहरू आएर मलाई बिजाएर जाऊ। गाना अलिक गाउन आउँदैन कि, नत्र यो छालसँगै साह्रै राम्रो राम्रो गाना गाउने विचारहरू पनि थियो। आए त मरिजाउँ।
लु जाउँ होइन, अब हिँडिएन भने चाहिँ पुगिँदैन भरे दाइ। जाउँ जाउँ जाउँ।